जन्मदिनको धेरैभन्दा धेरै शुभकामना मेरो प्यारो मान्छे अर्थात् मेरो प्यारो छोरोलाई। तिमीलाई धेरै खुसी मिलोस्। तिमी धेरै ठुलो मान्छे बन्नु पर्दैन, बस ज्ञानी, असल, इमान्दार अनि संस्कारी मान्छे बनिदिनु। तिमी लाखौँ करोडौँ कमाउने मान्छे बन्नु पर्दैन, किनकि जब तिमी लाखौँ करोडौँ कमाउन थाल्छौ तिमी मान्छे चिन्ने मौका पाउने छैनौ। त्यसैले मान्छे समेत चिन्न सक्ने मान्छे बनिदिनु। तिमीलाई देखेर तिम्रो बाबाले धेरै सपनाहरू देखेको छ। आफ्नो सपनाहरू पुरा गर्दा गर्दै एक दुईवटा आफ्नो बाबाको सपनाहरू पनि पुरा गरिदिनु। भोलि बुढेसकालमा तिमीदेखि धेरै ठुलो कुराको आशा म कहिले गर्ने छैन। बस समाजमा हिँड्दा तिमी मेरो छोरो हो भनेर गर्वका साथ हिँड्न सकौँ, तिमी त्यस्तो मान्छे बनिदिनु। तिमीलाई एउटा कुरा थाहा छ? तिमी सानो छँदा तिमीले 100 रुपियाँको खेलौना माग्दा मैले तिमीलाई 1000 रुपियाँको खेलौना ल्याएर दिन्थेँ। तिमीलाई एउटा खेलौना माग्दा म तिमीलाई दुई तिनवटा खेलौना ल्याएर दिन्थेँ। त्यतिखेर तिमीलाई थोरै पैसाले सानो कुरा ल्याएर दिँदा पनि तिमी धेरै खुसी हुन्थ्यौ। आज हुँदाहुँदै तिमी आठौँ वर्षको वसन्त पार गरी नौौँ वर्षको वसन्तमा टेक्यौ। अब सायद तिम्रो आवश्यकताहरू पनि बढ्छ होला, तर तिम्रो आवश्यकता पुरा गर्न तिम्रो बाबु न हिजोको दिनमा कहिले चुकेको थियो, न आजको दिनमा चुक्छ, न भोलि आउने दिनहरूमा चुक्नेछ। म तिमीलाई गाली गर्ने, तिमीलाई डाँट्ने, तिमीलाई हप्काउने, तिमीलाई पिट्ने बाबा कहिले बन्दा पनि बनेन र आउने दिनमा बन्ने पनि छैन। तिमीलाई सधैँ धेरै माया गर्ने बाबा बन्नेछु अनि तिमी पनि मलाई धेरै माया गर्ने छोरो बनिदिनु। तिमीले सबैलाई धेरै खुसी दिनको लागि यो संसारमा आउँदै थियौ नि,